यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
नमस्कार, बीएमएसटी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई स्वागत छ। म सिद्धिका चौलागाई। आज साताको अन्तिम दिन हामी साताभरि चर्चामा रहेका मनोरञ्जनका गतिविधिहरू लिएर उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, अब लागौँ साताभरि चर्चामा रहेका मनोरञ्जनका गतिविधितर्फ। यो साता सबैभन्दा धेरै चर्चामा रहेको समाचार हो नेपाल आइडलको दोस्रो सिजनका विजेता रवि ओडको समाचार। उनले अस्ट्रेलियाको एउटा कन्सर्टमा अहिलेको चर्चित गीत सालको पात टपरी हुने गाएका थिए। उक्त गीत गाउने क्रममा उनले त्यो गीतलाई निकै बिगारेका थिए। त्यसपछि सुरु भएको विवादले ठुलै रूप लियो।
विष्णु माझी र कुलेन्द्र विश्वकर्माले गाएको सालको पात टपरी हुने बोलको गीत अहिले निकै चर्चामा छ। उस्तै चर्चामा छन् नेपाल आइडल दोस्रो सिजनका विजेता रवि ओड। नेपाल आइडल दोस्रो सिजनको उपाधि जितेसँगै रवि विभिन्न देशको सांगीतिक भ्रमणमा छन्। सांगीतिक भ्रमणकै क्रममा रविले अस्ट्रेलियाको ब्रिस्बेनमा सोही चर्चित गीत सालको पात टपरी हुने गाए, तर सोही गीतका कारण उनी यति बेला विवादमा तानिएका छन्। उक्त गीत स्टेजमा खराब तरिकाले गाएपछि ओड विवादमा मुछिएका हुन्। उक्त गीतका संगीतकार बसन्त थापाले पनि प्रश्न उठाएका छन्। अस्ट्रेलियामा भ्रमणमा रहेका रविले ब्रिस्बेनमा केही दिन अघि आयोजित कन्सर्टमा उक्त गीत गाएका थिए, तर उनको प्रस्तुति हेर्दा कुनै तयारी बिना गाएको जस्तो देखिएको थियो। गीतको मुखडा नै बिगारेका उनले कुनै पनि लाइन राम्ररी गाउन सकेनन् र बढीजसो दर्शकतिर माइक तेर्साइरहे। रविले आफ्नै युट्युब च्यानलबाट यो गायनको भिडियो अपलोड गरेपछि आलोचना भएको हो। शब्द नै कण्ठ नगरी गीत गाएको भनेर धेरैले कमेन्ट गरेका छन्। गीतका संगीतकार बसन्त थापाले पनि फेसबुकमा टिप्पणी गरे। उनले एकातर्फ गीतका सर्जकसँग अनुमति नलिई गाएको, गाउनु अघि क्रेडिट नदिएको तथा शब्दहरू नै तोडमोड गरेर गाएको भन्दै दुःख प्रकट गरेका थिए। तर रविका फ्यानले उनीमाथि हल्लाबोल गरे, गाली गलौज नै हुन थालेपछि थापाले स्टाटस हटाएका छन्। तर आफ्नो भनाइमा अहिले पनि अडिग रहेको बताउँछन्। नेपाल आइडल भनिएको व्यक्तिले जथाभावी गाउँदा एउटा सृजनाको अपमान भएको छ, यसकारण म दुखी भएको हुँ। उनले भने, लोकगीत भनेरै हेपेर गाएको हो भने त्यो झनै सह्य छैन। अरूको सृजना अनुमति बिना व्यावसायिक रूपमा गाउन नपाउने पनि उनी बताउँछन्। यस्तो कुरा गर्दा चर्को गाली सहनु परेको गुनासो गर्दै उनले भने, कपिराइटको विषयमा हामी अझै ढुङ्गे युगमा नै रहेछौँ भन्ने अनुभूति भयो। खासमा मैले व्यक्तिभन्दा पनि प्रवृत्तिमाथि प्रहार गरेको हुँ। म सर्जकको अधिकारको वकालत गरिरहनेछु। रवि ओडसँग मेरो व्यक्तिगत वैमनस्यता छैन। उनले यो आफ्नो व्यक्तिगत समस्या मात्रै नभई समग्र संगीत र प्रतिलिपि अधिकारसँग जोडिएको भन्दै सम्बन्धित संघ संस्थाले पहल कदमी लिने विश्वास व्यक्त गरेका छन्। यसैबीच थापाले म्यासेन्जरमा भएको वार्ताको स्क्रिनसट पनि सार्वजनिक गरेका छन्, जसमा रविले गल्ती स्वीकारेको देखिन्छ। मैले नसोधी गाएको छु र मिस्टेक पनि गरेको छु, सरी ल दाई, वार्तामा रविले भनेका छन्। यसअघि पहिलो नेपाल आइडलका टप 3 गायकहरूलाई पनि वर्ल्ड टुर गराइएको थियो। उनीहरूले पनि अनुमति बेगर नै पुराना गीतहरू कन्सर्टमा गाएका थिए।
यो साता सबैजसो मिडियामा समेटिएको अर्को समाचार हो धुर्मु सुन्तलीको। उनीहरू यसै साता समृद्ध सम्भव छ हाम्रै पालामा भन्दै मलेसिया यात्रामा निस्किएका थिए। यो जोडी पछिल्लो समय आफूहरूले निर्माणको औपचारिक घोषणा गरेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग सङ्कलनका लागि मलेसिया उडेका थिए। त्यसपछि धेरैले उनीहरूको समर्थनमा समाचार सम्प्रेषण गरे, तर सामाजिक सञ्जालमा उनीहरूको विरोध पनि निकैले गरेको देखियो।
धुर्मुस सुन्तले फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण घोषणा गरेको अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि सहयोग रकम पनि जुट्न थालेको छ। यसैबीच रंगशाला निर्माणका निम्ति सहयोग रकम उठाउने उद्देश्यका साथ धुर्मुस सुन्तले मलेसिया उडेका छन्। उनीहरूको साथमा लोकदोहोरी गायक बद्री पङ्गेनी, गायिका मेलिना राई पनि सहभागी भएकी छिन्। सहयोग रकम संकलनका निम्ति मलेसियामा धुर्मुस सुन्तले साँझको आयोजना गरिएको छ। यो कार्यक्रम मलेसियाका विभिन्न सहरमा आयोजना गर्ने तयारी रहेको धुर्मुस सुन्तले फाउन्डेसनका प्रमुख समेत रहेका सीताराम कट्टेलले बताएका छन्। धुर्मुसले आफूहरूले रंगशालाको औपचारिक घोषणा गरेकै समयमा नेपाली क्रिकेट टिमले युएईलाई हराउँदै ऐतिहासिक जित निकालेकाले आफ्नो हौसला अझ बढेको बताए। हामीले कसैलाई पनि दिनै पर्छ भनेका छैनौं, तर सबै नेपालीले आफूले सकेको सहयोग गरेमा घोषित मितिभन्दा अगाडि नै नेपालमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालाको सम्पन्न गर्न सकिने कुञ्जना घिमिरे सुन्तलीले बताएकी छिन्। उनीहरू मलेसियाको कार्यक्रम सकेर एक सातापछि नेपाल फर्किने बताइएको छ। सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नारा लिएर मलेसिया जाँदै गर्दा कतिले भने विरोध पनि गर्न भ्याएका छन्। कतिपयले रंगशाला भन्दा देशमा प्राथमिकतामा अन्य विकासका पूर्वाधार रहेको भन्दै विरोध गरेका हुन्, तर अधिकांश नेपालीले उनीहरूलाई साथ दिने बताएका छन्।
अभिनेता आर्यन सिग्देल बाबु बन्दै गरेको समाचार पनि यो साता चर्चामा रहन सफल देखियो। 4 वर्षअघि आफ्नी प्रेमिका सपना भण्डारीसँग वैवाहिक जीवन सुरु गरेका यी अभिनेता फागुनको अन्तिम साता बाबु बन्दैछन्। यो खबर पनि नेपालको प्रायजसो मिडियामा समेटियो। आर्यन र सपनालाई बधाई दिनेको ठूलो भिडसहित साताभरि चर्चामा रहन सफल देखिए अभिनेता आर्यन सिग्देल। लोकप्रिय अभिनेता आर्यन सिग्देल बाबु बन्ने भएका छन्। बिहे गरेको करिब 4 वर्षपछि सिग्देल बाबु बन्न लागेको खबर सार्वजनिक भएको छ। आर्यनले प्रेमिका सपना भण्डारीसँग विक्रम सम्वत 2071 साल वैशाख 6 गते बिहे गरेका थिए। बुझे अनुसार आर्यन पत्नी सपनाले फागुनको अन्तिममा सन्तानलाई जन्म दिँदैछिन्। नायक आर्यन सिग्देल अहिले चलचित्रको छायाङ्कनका लागि सिक्किममा छन्। चलचित्र हजार जुनीसम्मको छायाङ्कन सकेपछि आर्यन पत्नी सपनालाई पूरा समय दिने तयारीमा छन्। आर्यन र सपनाले करिब 4 वर्ष डेट गरेका थिए। यसपछि उनीहरूले बिहे गर्ने निर्णय गरेका थिए। बिहे अघि सपना आर्यनकी फ्यान थिइन्। बिहेपछि प्रेमिका हुँदै श्रीमती बनेकी सपना अब आमा बन्ने तयारीमा छन्।
अहिले नयाँ तथा पुराना गीतहरू युट्युबमा सजिलै भेटिन्छन्। मेला महोत्सवदेखि अन्य कन्सर्टमा नयाँ गीतहरू जति प्रत्यक्ष सुन्न पाइन्छन्, पुराना त्यति सुन्न पाइँदैनन्। गायिका ज्ञानु राणाहरूलाई सुन्ने मञ्च हत्तपत्त भेटिँदैन। नेपाल प्रज्ञा प्रतिष्ठानमा मंगलबार त्यस्तै संयोग जुर्यो। अविरल यात्रामा हिडन ट्रेजरले गायिका राणालाई मञ्च दिएको थियो। सर्जकहरूलाई सम्मान गर्ने यो पहलको तेस्रो संस्करणमा राणाका दर्जनभन्दा बढी सदाबहार गीत गुन्जिएका थिए। 14 वर्षको उमेरमा बुबा धर्मराज थापाको हात समातेर गीत गाउन रेडियो नेपाल छिरेको क्षण सम्झिँदै राणाले सुरुवातमा बुबाकै संकलन रहेको गीत चौतारीमा मै बसे होला कि गाइन्। बाबुको पाइला पछ्याउँदै जब मैले गाउन थाले गाउँलेहरू गाइनेकी छोरी गाइने नै बन्न लागि भनेर कुरा काट्ने गर्थे। बीचबीचमा राणा सुनाउँदै थिइन्, तर मलाई बुबाको गीती व्यक्तित्वमाथि गर्व लाग्थ्यो अनि आफूले पनि बुबाको नाम राख्नुपर्छ भन्ने लाग्थ्यो। यही निरन्तरताले मलाई यहाँसम्म ल्याइ पुर्याएको हो। राणाले बुबाकै आज फेरि कापल पाक्यो पनि गाएर सुनाइन्। कार्यक्रममा अन्य गायक गायिकाले समेत राणाकै गीत गाएर सुनाएका थिए। सरिता शाही र विकास जङ थापाले सिरीमा सिरी, महेन्द्र श्रेष्ठ र मिना निरौलाले मान्छेको माया यहाँ, प्रार्थना साखे र सुरज कुमार थापाले च्याङबा ओए च्याङबा सुनाए। सरिताले कसैले बुझेन मेरा मनको बहलाई र मेरो लोभी आँखाले, मिनाले मायालु छोडी नदेऊ मेरो हात, पिरै पर्यो कत्तिको र आशाको दियो समेत सुनाएका थिए। महेन्द्र र प्रार्थनाको हिरा के हो चिन्नलाई प्रार्थनाले अब त जाउँ क्यारे घर पनि गाएर सुनाए। संगीतकार राजु सिंहले कन्डक्ट गरेको कन्सर्टमा दिनेश राज रेग्मी, रबिन कार्की ढली, कुमार महाराज, दीपक थापा, सुरज श्रेष्ठ प्रधान, सौखिन सिंह, अनुप दास, रूपेश सिंह, सुन्दर कुमार महर्जन, भुवन गन्धर्व, सुधीर चौधरी, मोहन कृष्ण ढली, नारायण दास कार्की ढली, केशव सुनाम, मनोहर सुनाम, किशोर कार्की ढली, विनिता कार्की ढली, निरोज कार्की ढली, अभिषेक कार्की ढली, रत्न विश्वकर्मा र धर्म गन्धर्वले बाजागाजामा साथ दिएका थिए। गायिका राणालाई हिडन ट्रेजरका अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिले सरस्वतीको मूर्ति र 1 लाख रुपैयाँ सहित सम्मान अर्पण गरेका थिए। चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले राजीनामा दिएकी छन्। उनले व्यक्तिगत जीवनमा व्यस्त हुनुपर्ने भन्दै राजीनामा दिएकी हुन्। उनले विज्ञप्ति मार्फत माघ 23 गतेदेखि लागू हुने गरी संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई राजीनामा पेश गरेको बताएकी छन्। व्यक्तिगत जीवनमा व्यस्त हुनुपर्ने भएका कारणले राज्यको काममा कुनै बाधा नपरोस् भनी मैले यो निर्णय लिएकी हुँ, उनले भनेकी छिन्। यसअघि संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित समीक्षा बैठकमा अनुपस्थित भएको भन्दै मन्त्रालयले स्पष्टीकरण सोधेको थियो, तर पौडेलले मन्त्रालयको स्पष्टीकरण पत्र आफूले नपाएको बताएकी छिन्। उनले हालै संचारकर्मी रवि लामिछानेसँग कोर्ट म्यारेज गरेकी छन्। पौडेललाई 2074 साल मंसिर 25 गते तत्कालीन मन्त्री परिषदले विकास बोर्डमा अध्यक्ष नियुक्त गरेको थियो। उनले आफूले नेपाली चलचित्र क्षेत्रको इतिहासमा पहिलो पटक बक्स अफिस प्रणाली सुरुवात गरेको र विकास बोर्डकै पहिलो महिला अध्यक्ष हुन पाएको पनि उल्लेख गरेकी छिन्। पौडेलले आफूलाई दिएका जिम्मेवारी तोकेको समय सीमा भित्रै समापन गरी त्यसको रिपोर्ट पनि मन्त्रीलाई बुझाएको विज्ञप्तिमा उल्लेख गरेकी छन्। ऊर्जावान नयाँ पुस्ताका चलचित्रकर्मीहरूलाई प्रोत्साहन तथा विशिष्ट आदरणीय चलचित्रकर्मीहरूको सम्मानमा केही उल्लेख्य कामको सुरुवात गर्ने अवसर मिल्यो, यो मेरा लागि ठूलो उपलब्धि भएको छ, पौडेलले भनेकी छिन्। डिजिटलाइजेसन सहित अभिलेख व्यवस्थापन, चलचित्र नगरीको अध्ययन, स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको सम्मेलनको अवधारणा, सन्देशमूलक चलचित्रलाई करमा सहुलियत, विशिष्ट चलचित्रकर्मीका लागि उपचार लगायतमा सहयोग रकम थप लगायतका काम आफूले गरेको निकिताले बताएकी छिन्। उनले सरकारबाट पाएको पछिल्लो 3 महिनाको तलब बापतको रकम श्रीमान रवि लामिछानेको संयोजकत्वमा कालीकोटमा निर्माण हुँदै गरेको राजकोट सामुदायिक अस्पताललाई दिने घोषणा समेत गरेकी छन्। पौडेलले विकास बोर्डको अध्यक्ष नरहे पनि चलचित्र क्षेत्रको हितका लागि क्रियाशील हुने बताएकी छन्। यस क्षेत्रमा योगदान दिन मलाई कुनै पदको जरुरत पर्दैन, उनले भनेकी छन्।
हस्त मनोरञ्जन समाचारमा आजलाई यति नै। भोलि फेरि नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित क्यामेरामा दिपेश गुरुङका साथ म सिद्धिका चौलागाई बिदा हुन्छु। बीएम टेलिभिजन हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।